यो तपाईहरुले देखिराख्नु भएको छ लोकल कुखुराको चल्ला, जो मैले आफ्नै घरमा चाहिँ पालेको हो। यसको लागि मैले सामान्य खोर बनाएको थिएँ, जसलाई चाहिँ मैले प्रयोग गर्ने उद्देश्यले चाहिँ यसमा 50वटा चल्ला 100 रुपियाँ गोटाको दरले लिएर हालेको छु। यी चल्लाहरू अहिले 18 दिनका भए। मैले ल्याउँदा धेरै साना थिए र यसमा मैले दानामा खासै धेरै खर्च गरेको छैन। मैले त्यस्तै 10 केजी जति दाना खुवाएँ र अहिले यिनीहरूको साइज यस्तो छ। सुरु सुरुमा मैले यिनीहरूको केयरको लागि यिनीहरूलाई ग्लुकोज, एन्टिबायोटिक्स र भ्याक्सिन पनि प्रयोग गराएँ, जसले गर्दा यिनीहरू अहिले एकदम तन्दुरुस्त छन्। मलाई लाग्छ यी चल्लाहरूले मलाई साथ दिनेछन् अन्य व्यवसायहरूलाई चाहिँ अघि बढाउनको लागि। तपाईहरूले पनि यस्तै किसिमको व्यवसाय आफ्नै घरबाट सुरु गर्न चाहनुहुन्छ भने लोकल कुखुराको चल्ला तपाईँले पाल्न सक्नुहुनेछ। यसलाई तपाईँले चौमासिक रूपमा चाहिँ ठुलो बढाएर बिक्री गर्न सक्नुहुनेछ। यसको लागि खासै धेरै मेहनत पनि गरिराख्न आवश्यक छैन। यिनीहरूले घरमै उत्पादन गरेका अन्नहरू खाएर आफ्नो शरीरलाई विकास गर्न सक्छन्। तर सानो अवस्थामा चाहिँ यिनीहरूलाई हामीहरूले के गर्नुपर्छ भने ग्लुकोज, क्याल्सियम, भिटामिन जस्ता औषधिहरू यदि प्रदान गर्यौँ भने यिनीहरूको इम्युनिटी जो पावर छ त्यो पनि बढ्ने हुन्छ र यिनीहरू चाहिँ हेल्दी भएर ग्रो हुन सक्छन् र हजुरहरूको लगानी पनि डुब्दैन भन्ने मैले विश्वास गरेको छु। अन्य साथीहरूले पनि गरेको देखेर र कृषिको क्षेत्रमा केही उद्देश्य साथसाथमा ज्ञान भएको हुनाले आफ्नै व्यवसायलाई आफ्नै देशमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोच आएको हुनाले म आफैले पनि आफ्नो घरमा चाहिँ यी चल्लाहरूलाई हुर्काइरहेको छु। यसबाट पनि हामीहरूले अब 50वटा कुखुराबाट मिनिमम पनि 50-60 हजार रुपियाँ चाहिँ कमाउन सक्छौँ। सामान्यतया यसमा खर्च भनेको तपाईँको 10-20 हजार हुन्छ हुन त, भने तपाईँले मासिक रूपमा चाहिँ हरेक महिना चाहिँ 50वटाका दरले चल्लाहरू हाल्दै जानुभयो भने हजुरहरूले पनि मासिक रूपमा 50-60 हजार कमाउन सक्नुहुन्छ, जसको लागि तपाईँहरूले अन्य देश विदेश धाइराख्नु पर्दैन। आफ्नै ठाउँ घरमा पनि राम्रो मनग्गे कमाउन सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो? हजुरहरूलाई मन परे लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र अन्य भिडियोहरूको लागि हजुरहरूले अपेक्षा गरेर रहनुहोला। हस्त, धन्यवाद।